र हाम्रो जुन एउटा सार्वजनिक पोखरी छ, त्यसमा हाम्रो त्यो श्रद्धाको छ हिन्दूप्रतिको जुन छठ पूजा, त्यो गर्ने हाम्रो धेरै कठिनाइ हुन्थ्यो। त्यति र सार्वजनिक पोखरीमा हामी त्यो घाट निर्माण गरेको छु।
तपाईँको चाहिँ स्कुलमा खाजाहरूको व्यवस्था त सही छ, तर विद्यार्थीहरूको एउटा पनि विद्यार्थीको ड्रेस थिएन, त्यसको के कारण छ सर?
ड्रेस त त्यो वास्तवमा छैन, ड्रेस हाम्रो त्यो सामुदायिक विद्यालयमा लागू गरेको छैन।
स्कुलबाट त सर मलाई भन्नुभयो कि 400 रुपियाँ विद्यार्थीको गार्जनले म चाहिँ दिइसकेको छु, त 400 रुपियाँ दिएर मात्रै हुन्छ सर, ड्रेस भइहाल्छ त?
छैन, त्यसैले हामी रुपियाँ नदिएर यो पालिमा हामी ड्रेसै दिन लागेको छौँ।
दर्शकवृन्द नमस्ते नमस्कार, एबी न्युज 24 के टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म दिपेश सिंह। वडा विशेष रिपोर्टिङको क्रममा अहिले हामी हंसपुर नगरपालिका वडा नम्बर 1 टोल भवानपट्टि वडा आइसकेका छौँ धनुषा जिल्लामा। हामी यसपालि यस वडा कार्यालयको वडा अध्यक्षलाई यस कार्यक्रममा जोड्न चाहे। वडा अध्यक्षज्यू, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको परिचय दिनु न।
मेरो नाम रामदेव कापर हो। म 1 नम्बर वार्डको वडा अध्यक्ष। मेरो पालिकाको नाम हंसपुर नगरपालिका रहेछ र मेरो घर टोल भगवानपट्टिमा हो।
तर अहिले त तपाईँ चाहिँ तेस्रो आर्थिक वर्षमा प्रवेश गर्नुभयो, दोस्रो बितेको आर्थिक वर्षमा चाहिँ के के विकास गर्नुभयो?
मैले योभन्दा पहिला आर्थिक वर्षमा मैले यहाँको धेरै व्यस्त व्यस्त थियो हाम्रो वडा। मैले मेरो चुनाव भएको दिन हामी त्यो हाम्रो त्यो यहाँ राष्ट्रिय प्राथमिक विद्यालय जुन छ त्यहीँ तपाईँको त्यो बुथ रहेको थियो। त्यति बेला नै त्यहाँ हामी पानी हेरेर चुनावमा गएको थियो र मतदान गरेको थियो। र मैले हुँदाखेरि तपाईँ वा उता देख्नुहोस्, स्वास्थ्य चौकी छ, त्यो स्वास्थ्य चौकीले एकदम राम्रो भएर दुई तले जस भइसकेको छ। अहिले फिनिसिङ अलि अलि नै बाँकी छ। हाम्रो स्कुलको अवस्था धेरै दयनीय थियो र मैले हुँदा दुई तलासम्म अहिले स्कुल छ। तपाईँ गएर हेर्नुहोस्, माथिको तला फिनिस गर्न बाँकी नै छ। अरू पहिला तला हामीले गरिसकेका छौँ, कम्पाउन्ड गर्ने हाम्रो बाँकी छ। अरू खानेपानीको सुविधा मैले यहाँ जनतालाई दिएकै छु र साथसाथै दुवै साइड मेन रोडमा मैले आफ्नै कार्यकालमा त्यो नाला गरेको छु र अहिले नाला नै सुचारू नै छ। र अरू धेरै त्यो वार्ड कार्यालय थियो त्यो खुलामा।
सर स्वास्थ्यमा चाहिँ कस्तो तपाईँको कस्तो विकास गर्नुभयो, के के सुधार गर्नुभयो स्वास्थ्यमा?
स्वास्थ्यमा हाम्रो जुन पहिला डाक्टर साहेब सब अनियमित थिए, अब केही 11 बजे कुनै टाइम छ भने कसैले 1 बजे आउँथ्यो, कुनै डाक्टर आएन। म हुँदाखेरि नियमित औषधि जनताले पाइरहेको छ। जे
तपाईँको स्वास्थ्य चौकीमा चाहिँ कति प्रकारको औषधि पाइन्छ त?
हाम्रो स्वास्थ्य चौकीमा अहिले उहाँ लेख्नको लागि त धेरै छ, तर 25-30 खाले त छ, नियमित दिइरहन्छ। हुन त नेपाल सरकारले जति लेखेको छ त्यो त्यति दिइरहेको छैन, त्यो आपूर्ति छ।
अनि सर तपाईँको कृषिमा चाहिँ कस्तो छ तपाईँको विकास चाहिँ?
कृषिमा हाम्रो विकास यहाँ कृषक वास्तवमा त्यो हाम्रो दुवैतिर नदी भएको दुवै साइडमा मेरो गाउँको नदी छ। त्योभन्दा कृषिमा हाम्रो त्यो आकाशै भरमा नै हामी धेरै रहन्छौँ, तर हामी हुँदाखेरि अलिअलि त्यो बोर्डिङ भएको छ। र यो सालमा हामी कृषिमा के बिजुलीको लगानी गर्छौँ। हामी ट्रान्सफर्मर लगाएर चारैतिर हामी त्यो पोलिङ गरिसकेका छौँ। अहिले त्यो हामी कृषिको लागि मिटरमा जति दस्तुर हुन्छ, जतिले कृषि मिटर लिएछ, हामी त्यो फ्री यो सालदेखि हामी वार्ड वार्ड नै तिर्छौँ त्यसको बिल।
अनि सर तपाईँको चाहिँ वाडा जति वार्डमा किसानहरू छन् त्यो किसानहरूलाई तपाईँ आफ्नो तर्फबाट के कस्तो सुविधाहरू दिनुभएको छ त किसानहरूलाई?
किसानहरूलाई अहिले त हामी त्यो बिजुली जोडेर नै सुविधा दिन्छु र अहिले सुविधा त्यो उहाँको फ्री जति त्यो मोटर चलाउनुहुन्छ, त्यो बत्तीको त्यो बिजुली छ त्यो हामी फ्री गरेको छौँ।
बिजुली मिटर चाहिँ फ्री गर्नुभएको छ। अनि बिउ खादहरूको कस्तो के?
यो खादहरू हाम्रो नगरपालिकाबाट अहिले त दिएको छैन। हाम्रो त वार्ड त हाम्रो त सीमित हामीहरूको बजेट हुन्छ, त्यो नगरपालिकाले उपलब्ध गराउनुहुन्छ। अनि केही त्यो तरकारी फरकारीले आएर दिन्छ, तर सबै उपलब्ध गराइरहेको छैन। मल उपलब्ध हुन्छ, मल यहाँ एकदम फ्री छ, मतलब जति पाउन चाहियो जनताको त्यति पाउँछ, तर त्यो अरू गेहूँ सेहूँ फलाना चिल्ला त्यो खरिद नगरपालिकाले गरेको छैन र यहाँ हामी दिइरहेको पनि छैन।
अनि शिक्षामा चाहिँ के के सुधार ल्याउनु भयो? जति जुन दिनदेखि तपाईँ वडा कार्यालयमा वडा अध्यक्ष बन्नुभयो, जुन दिनदेखि तपाईँ के के विकास गर्नुभयो शिक्षामा चाहिँ के के सुधार ल्याउनु भयो त?
शिक्षामा तपाईँलाई मैले अघि नै भनेको थिएँ कि यो ठाउँमा जुन स्कुल थियो, स्कुल जीर्ण अवस्थामा थियो र त्यो स्कुललाई मैले अहिले भवन त बनाएकै छु। तपाईँ गएर अहिले पनि हेर्नुहोस्, हामी कक्षा सुधार गरेको छौँ, पढाइ पनि अहिले राम्रै भइरहेको छ। तपाईँ त विद्यार्थीलाई गएर हेर्नुहोस्, टिचर पनि राम्रैसँग मतलब ढिलो गर्दैन, त्यो टाइममा नै उहाँहरू आएर पढाउँछ। अहिले हामी त्यो खाजासाजाको व्यवस्था गरे पनि अनि बच्चाहरूले
सर तपाईँको चाहिँ स्कुलमा खाजाहरूको व्यवस्था त सही छ, तर विद्यार्थीहरूको एउटा पनि विद्यार्थीको ड्रेस थिएन, त्यसको के कारण छ सर?
ड्रेस त त्यो वास्तवमा छैन, ड्रेस हाम्रो त्यो सामुदायिक विद्यालयमा लागू गरेको त छैन, तर मैले यो सालमा सोचेको छु, यो सालमा म विद्यार्थीलाई ड्रेस दिन्छु।
स्कुलबाट त सर मलाई भन्नुभयो कि 400 रुपियाँ विद्यार्थीको गार्जनले म चाहिँ दिइसकेको छु, त 400 रुपियाँ दिएर मात्रै हुन्छ सर, ड्रेस भइहाल्छ त?
होइन, त्यसैले हामी रुपियाँ नदिएर यो पालिमा हामी ड्रेसै दिन लागेको छौँ। हामी यो पालिमा रुपियाँ दिँदैन कसैलाई।
अनि सर चाहिँ
ड्रेसमा अलि स्कुलबाट पनि हालेर जति भए पनि अरू कुनै कुनै जुन फन्ड हुन्छ त्यो मिलाएर हामी ड्रेस दिन्छौँ सबै केटाकेटीलाई।
अनि सर तपाईँको वार्डमा चाहिँ रोडहरूको के कस्तो विकास, रोडको के कस्तो विकास गर्नुभयो त?
अहिले तपाईँ हेर्नु नै भएको छ, वार्डमा रोड अहिले त राम्रै अवस्थामा छ, मतलब त्यो ढलाइ धेरै जसो छ, गाउँमा धेरै जसो ढलाइ छ। बाहिर अहिले त्यो गाउँ यो भगवानपट्टिदेखि ननुसपट्टिसम्म मात्रै ग्राभल छ र त्यो मेन रोड खरियानी जानेसम्म पनि ग्राभल नै छ। अहिले यो सालमा हामी पिच नत्र ढलाइ कुनै त्यो स्कुलदेखि हामी गर्छौँ, त्यो मेन रोडको पिचिङ राख्ने मैले योजनामा राखेको छु। हाम्रो नेपाल सरकारबाट त्यो पैसा आएको छ केन्द्रीयबाट, 50 लाख जति छ, त्योबाट काम हुन्छ।
अनि सर तपाईँ चाहिँ आफ्नो वार्डको युवाहरूको लागि के कस्तो गर्नुभएको छ त?
हामी युवाहरूको लागि त्यो अहिले तपाईँ हेर्नु भएको छ, यहाँ क्रिकेटको लागि हामी व्यवस्था गरिदिएका छौँ, भलिबलको लागि गरिदिएका छौँ। अनि हाम्रो त वार्डमा बजेट त सीमित हुन्छ, तपाईँले पनि बुझ्नुहुन्छ। अनि वार्डमा के छ, जे हामी जे गर्छौँ त्यो नगरपालिकाको भरमा हुन्छ। हाम्रो वार्डले हामी 1 रुपियाँ हामी सञ्चालन गर्नै पाइँदैन, हामीले लेखेरै मात्रै दिन सक्छौँ।
अनि सर हाम्रो चाहिँ वार्डमा मात्रै होइन, नेपाल अधिराजभरिमा नै शिक्षक यानि कि पढे लेखेको युवाहरू सबै कुलततिर लागिराखेको छ। यसको चाहिँ को हुन सक्छ? यसको चाहिँ गार्जन हुन सक्छ कि शिक्षक हुन सक्छ?
यहाँको मुख्य कारण हाम्रो त्यो समाजको जो कुलत अहिले छ नि, हाम्रो त्यो कुलत जाने यस्तो हुन्छ कि हाम्रो समाजमा चाहिँ कसैले कसैलाई केही भन्छ भने त तपाईँ मेरो छोरा मान्छे किन के भन्ने, मतलब शिक्षाको अभाव त धेरै छ यसमा। शिक्षा नपाइकन त्यो मान्छे कुलततिर जान्छ।
यसलाई सर कसरी सुधारमा ल्याउन सकिन्छ त?
यसलाई पहिला हामी त्यो शिक्षातर्फ यहाँले लग्नुपर्छ, किनभने शिक्षा सबै हुन्छ। शिक्षा बालकालदेखि हुँदैन, बालकालदेखि हुन्छ तर जुन विद्यार्थीले त्यो पढ्न सकेको छैन कुनै कारणवश होस्, विभिन्न कारण हुन्छ गाउँघरमा। अहिले नेपाल सरकारलाई त्यो ध्यान आकर्षण हुनुपर्छ कि जति 10-12 वर्ष 15 वर्षको केटाकेटी त्यो कुलततिर जाँदैछ उनलाई के गर्नुपर्छ, त्यो व्यवस्था गर्ने हाम्रो दायित्व हुन्छ। गार्जियनको त दायित्व हुन्छ नि, तर हाम्रो नेपाल सरकारको पनि दायित्व हुनु पर्यो कि त्यो केटाकेटीलाई कुन कुन योजनातिर लिएर जाने, पढाइतिर लिएर जाने, कुनै विकास खेलतिर लिएर जाने कि त्यो लिने हाम्रो त्यो निकायलाई लिनै पर्छ सर।
हस्, धन्यवाद अध्यक्षज्यू। फेरि हामी यस कार्यक्रममा तपाईँलाई जोडिनेछौँ। अहिलेको लागि बिदा चाहन्छु।
र धन्यवाद, तपाईँले पनि हाम्रो त्यो आवाजलाई तपाईँले सम्बन्धित ठाउँमा पुर्याउनुहुन्छ। धन्यवाद, नमस्कार।